गाइज, यो पेल्काचोर चाहिँ गाउँ हो। खासै मलाई ठाउँ त त्यति देखेन। गाइज, म चाहिँ अब यहाँबाट चाहिँ पेल्काचोर गाउँबाट चाहिँ राङखोलातिर फर्किन लागेको। खासमा चाहिँ म यो ठाउँको चाहिँ बाटो चाहिँ हेर्न आएको थिएँ, पिच बाटो चाहिँ आएको रहेछ गाउँसम्मै। अब चाहिँ यहाँबाट फर्किन लागेको। त्यही हो गाइज, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। म भिडियोको अन्त्यमा चाहिँ तपाईँहरूलाई एउटा मैले अस्ति अनलाइनबाट चाहिँ मगाएको चाहिँ चस्मा चाहिँ अनबक्स गरेर चाहिँ यहाँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला भिडियो अन्त्यसम्म। ओके।
गाइज, पेल्काचोर गाउँ चाहिँ यही हो गाइज। म चाहिँ यहाँबाट फर्किन लागेको। स्कुल छुट्टी भएको छ केटाकेटीहरूको। घरहरू गाउँहरू तलतिर पनि अझै जाँदो रहेछ, फेरि कता पनि मेन ठाउँ चाहिँ यता छ जस्तो लाग्छ। स्वास्थ्य चौकी, बारा पोखरी, मनोकामना मावि, वडा कार्यालय, इनार, मनोकामना मन्दिर चाहिँ एकदम नजिक रहेछ। वडा कार्यालय रहेछ भनेपछि यो जुन झन्डा देखिएको चाहिँ वडा कार्यालय रहेछ यहाँको। यस तल जाँडखोलाबाट वडा कार्यालयसम्म आउने बाटो चाहिँ पिच बाटो रहेछ। यहाँ चाहिँ घुम्ने ठाउँहरू चाहिँ अब मनोकामना मन्दिर, इनार, यताउता, इनार पनि यहाँ तल हो कि जस्तो लाग्यो मलाई। यो तलतिर चाहिँ रहेछ। अब मनोकामना मन्दिर चाहिँ पैदल घुम्नुपर्छ होला अलिकति सायद। ठिक छ। आज चाहिँ यसो पेल्काचोरसम्म पुगेर आऊँ भनेर मात्र यसो बाटो कहाँसम्म लग्यो रहेछ भनेर हेर्नलाई मात्र आएको है गाइज। अब म चाहिँ यहाँबाट फर्किसकेँ। बाई बाई पेल्काचोर। अब उकालो आउन चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, अब ओह्रालो झर्न चाहिँ सजिलो हुन्छ। यो बाटो बस पनि हिँड्दो रहेछ गाइज, अघि मैले बस पनि देखेको थिएँ। गाइज, म चाहिँ अहिले जाँडखोलामा आइपुग्न लागेको छु। यो अगाडि तल चाहिँ जाँडखोलाको म चाहिँ यो हाइवेमा चाहिँ आइपुग्न लागेको छु। यो चाहिँ मेन हाइवे हो जाँडखोला भन्दा चाहिँ सिद्धार्थ राजमार्ग। अगाडि चाहिँ स्याङ्जा पोखरा जाने चाहिँ अगाडि चाहिँ यहाँको।
गाइज, म चाहिँ अहिले यहाँ सुम्रे खोलामा चाहिँ आइपुगेको छु। यहाँ गमलामाथि चाहिँ एउटा बिरालो रहेछ, त्यही भएर चाहिँ यसो भिडियो बनाएको। म अहिले सुम्रे खोलामा भएको यो एभरेस्ट क्याफेमा चाहिँ छु। यहाँ चाहिँ अब नास्ता खाएर चाहिँ जानु पर्ला। अनि तपाईँहरूलाई चाहिँ त्यो जुन मैले भिडियोको सुरुमा भनेको थिएँ त्यो चाहिँ अनबक्स गरेर चाहिँ देखाउने छु। हेर्दै गर्नु होला भिडियो। ओके गाइज।
चस्मा मगाएको थिएँ, यो मलाई 1500 रुपियाँ चाहिँ पर्यो। यसमा चाहिँ फिचरहरू के छ भने फुल पोलराइज अनि युभी प्रोटेक्सन भनेर चाहिँ एडभर्टाइज आएको थियो, त्यही भएर चाहिँ मैले लिएको। यसबाट चाहिँ कस्तो देखिन्छ त तपाईँहरूलाई म एकचोटि लगाएर देखाउँछु है गाइज। यो चाहिँ पोलराइज युभी प्रोटेक्सन भनेको छ क्या, फुल ब्ल्याकमा छ।